नमस्ते दर्शक तथा श्रोतावृन्द, यहाँहरूलाई आज पार्टी एकताका बाँकी विषय टुङ्गो लगाउन ओली प्रचण्ड 1 टु 1 वार्ता शीर्षकमा यहाँहरूलाई केही सामग्री प्रस्तुत गर्नेछु। अहिले मितेरी अनलाइन टिभीको तर्फबाट म टी सुब्बा। यदि तपाईहरूले मितेरी अनलाइन टिभी पहिलो पटक हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने कृपया मितेरी अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। यहाँहरूले सब्सक्राइब गर्नुभयो भने निरन्तर मितेरी अनलाइन टिभीका सामग्रीहरू हेर्न, देख्न, सुन्न पाउनुहुनेछ। काठमाडौँ, फागुन 5। यहाँहरूलाई यो सामग्रीतिर म लैजान्छु। प्रधानमन्त्री केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताका बाँकी विषय टुङ्गो लगाउन शनिबार छलफल गर्दैछ। दुई नेता बीचको छलफलबाट एकताको बाँकी विषयमा मोटामोटी समझदारी जुट्ने र त्यसपछि पार्टी एकता संयोजन समिति बैठकबाट निर्णय गर्ने तयारी छ। एकताका विषयमा दुई पार्टी बीच 95% टुङ्गो लागिसकेको बताए पनि सैद्धान्तिक वैचारिक विषय र संगठनात्मक स्वरूपमा सहमति हुन बाँकी नै छ। यी दुवै विषयमा समझदारीसँगै एकता टुङ्गिएपछि सरकारमा सामेल हुने माओवादीले अडान राखेको छ। केही वैचारिक र राजनीतिक विषयमा छलफल आवश्यक देखिएकोले दुवै अध्यक्षले शनिबार थप छलफल गरेपछि एकता संयोजनको बैठक बस्नेछ, माओवादी प्रवक्ता पम्फा भूषालले भनिन्। बिहिबार प्रधानमन्त्री नियुक्ति र शपथ ग्रहण, शुक्रबार छुट्टी पनि भएकोले दुवै पक्षबीच अनौपचारिक र औपचारिक छलफल हुन सकेको छैन। एक दुई दिनभित्र सबै विषय टुङ्गिएपछि मात्र सरकारको सहभागितामा पनि निर्णय हुन्छ। मन्त्री परिषद विस्तारको तयारी। प्रधानमन्त्री ओली माओवादीसँग पार्टी एकता र शक्ति बाँडफाँड टुङ्गिएपछि मात्र मन्त्री परिषद विस्तार गर्ने पक्षमा छन्। अहिलेसम्म शक्ति बाँडफाँडबारे ठोस प्रस्तावसहित कुराकानी नभएकोले पहिले प्रचण्डसँग एकताको बाँकी विषय र शक्ति बाँडफाँडमा केन्द्रित रहेर छलफल गर्ने योजनामा प्रधानमन्त्री देखिएका हुन्। पार्टी एकतासँगै राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, मन्त्रालयको भागभण्डा टुङ्गिएपछि मात्र सरकारमा सहभागी हुने माओवादीको मनस्थिति छ। पहिले उहाँहरूबीच कुराकानी टुङ्गिएपछि मात्र मन्त्री परिषद विस्तारको सम्भावना छ। कुराकानी बाँकी नै छ, प्रधानमन्त्री ओलीका पूर्व राजनीतिक सल्लाहकार विष्णु रिमालले भने। अध्यक्ष अध्यक्ष बीच बसाइमा विषयहरू टुङ्गेपछि दुवै पार्टीको टिम बस्छ, त्यसपछि मात्र सबै कुरा क्रमशः अगाडि बढ्नेछ। गत बुधबार बसेको पार्टी एकता संयोजन समिति बैठकमा एमाले एकीकृत पार्टीको मार्गनिर्देशन सिद्धान्त जनताको बहुदलीय जनवाद नै हुनुपर्ने अडान राखेकोले छलफल लम्बिएको माओवादीले दावी गर्दै आएको छ। तर एमाले भने नेतृत्व र वैचारिक कार्यदिशा टुङ्गो लागिसकेकोले थोरै विषय मात्र टुङ्गो लाउन बाँकी रहेको बताइरहेको छ। दुई अध्यक्ष बाहेक बाँकी शीर्ष नेताहरूको व्यवस्थापन सहित स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय कमिटिको रूप स्वरूपबारे भने संयोजन समितिमा औपचारिक छलफल हुन सकेको छैन। यी सबै विषय नटुङ्गिएको भन्दै माओवादी केन्द्रले तत्काल मन्त्री परिषदमा पार्टीका तर्फबाट मन्त्रीहरूको नाम दिन अस्वीकार गरेको थियो। माओवादी अध्यक्ष प्रचण्डले कसको नेतृत्वमा सरकार पठाउने भन्ने बारे पार्टीमा औपचारिक छलफल गरेका छैनन्। माओवादी तत्काल सहभागी हुन इच्छुक नदेखेकोले प्रधानमन्त्रीले पार्टीका पदाधिकारी तहका कोही पनि नेतालाई बिहिबार मन्त्री परिषदमा शपथ ग्रहण गराएनन्। एकता र सरकारमा प्याकेज समझदारी, प्रचण्ड। माओवादी अध्यक्ष प्रचण्डले एमालेको प्याकेज समझदारीपछि सरकारमा सहभागी हुने बताएका छन्। एकीकृत अखिल नेपाल शिक्षक संगठनको पाँचौं राष्ट्रिय सम्मेलनलाई शुक्रबार सम्बोधन गर्दै प्रचण्डले त्यस्तो बताएका हुन्। सरकारमा माओवादी केन्द्र सहभागी नभएको विषयमा विभिन्न टीका टिप्पणी भए पनि सरकार र पार्टी एकताका विषयमा प्याकेजै सहमति गर्ने गरी एमालेसँग छलफल चलिरहेको उनले जानकारी दिए। सरकार गठनको प्रक्रियामा सहभागी नभएको प्रश्न पनि उठेको छ, प्रचण्डले भने। तर हामी पार्टी एकता, राष्ट्रपति, सभामुख, मन्त्रालयदेखि विभिन्न ठूला राजनीतिक नियुक्तिसम्म प्याकेजमै समझदारी गरेर सरकारमा सहभागी हुन्छौँ। अहिले सकारात्मक छलफल सुरु भएको छ। पार्टी एकता प्रक्रिया सकारात्मक ढङ्गले अघि बढेको बताउँदै उनले अधिकांश विषयमा सहमति भएको र केही विषयमा छलफल बाँकी रहेको जानकारी दिए। वाम गठबन्धनले 70 वर्षपछि राजनीतिक स्थायित्व, समृद्धि, सुधार र समाजवादको यात्रा तय गरेको बताउँदै प्रचण्डले शिक्षा क्षेत्रमा कम्तीमा 20% बजेट विनियोजन गर्नुपर्ने जोड दिए। सरकार गठनको प्रक्रियामा सहभागी नभएको प्रश्न पनि उठेको छ, तर हामी पार्टी एकता, राष्ट्रपति, सभामुख, मन्त्रालयदेखि विभिन्न ठूला राजनीतिक नियुक्तिमा प्याकेजमै समझदारी गरेर सरकारमा सहभागी हुन्छौँ। अहिले सकारात्मक छलफल सुरु भएको छ भनेर भन्नुहुन्छ माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। हस् त, धन्यवाद। अहिले तपाईँले सुनिरहनु भएको छ मितेरी अनलाइन टिभी। यदि तपाईँले यहाँका सामग्रीहरू रुचाउनु भने कृपया सब्सक्राइब गर्नुहोला मितेरी अनलाइन टिभी। हार्दिक धन्यवाद छ।